तर हामी नेपाली अन्न पानी बन्द, दारू पानी टन भन्दै संसारभरिको जडीबुटीको राजा बेच्ने कम्पनी डिएक्सन कम्पनीको विरोध गर्दै हिँड्छौँ। हेर्नुहोस् नेपालीको गति। हामी प्राय गरी यही क्याटेगोरीमा पर्छौँ। अधिकांश धेरैभन्दा धेरै मान्छेहरू अन्न र पानीलाई त पुरै अरबीमा खलीबली हान्ने, अनि दारू पानी चाहिँ टन्न लगायो, संसार बिर्स्यो। हामी नेपाली। अनि अरूले कसैले प्रगति गर्यो कि खुट्टा टान्नको लागि हतार हुन्छौँ। उसले कसरी प्रगति गर्दैछ त्यसको निदो खोजी निन्दा गर्नु छैन, उसको प्रगतिमा शुभेच्छा शुभकामना दिन छैन। खैरो खन्न थाल्छ मान्छेले, अहो त्यो मान्छे त्यहाँ पुगेछ, कसरी हुन्छ, तिन काललाई तल फ्याँकिहाल्नु पाए हुन्थ्यो, पछारिहाल्नु पाए हुन्थ्यो, लडाइहाल्नु पाए हुन्थ्यो भनेर जोसिन थाल्छ। अनि समूहगत हिसाबले लागू गर्न थाल्छ। एकजनाले मात्रै हुन्थ्यो नि, समूहै लागि पर्न थालिसकेपछि त बिचरा एकजना सफल बनेको मान्छे कि गुन्डै पाल्नु पर्ने हुन्छ तिनीहरूलाई ठोक्नको लागि, कि लड्नै पर्ने हुन्छ। होइन भने 3 महिनाको लागि नेपाल फर्किनुहुन्छ। 3 वर्ष साउदी अरबमा बोइलर खाएर तपाईँ 3 महिनाको लागि नेपाल फर्किँदाखेरि 3 महिनामा त्यो 3 वर्ष बसेको व्यक्ति नेपालमा गएर भिखारी साबित भएन भनेदेखि त अनि मलाई भन्नुहोस्, यही पठाइँदैन अलिकति खर्च आएपछि तिरिहाल्छु। एमएलएम सिस्टमलाई तपाईँको आफ्नो दिमागमा राख्नुहोस्। तपाईँको पढाइ, तपाईँले खर्च गर्नुभएको समयभन्दा त्यसको डबल, ट्रिपल, सयौँ गुणा धेरै इन्कमको बाटो डिएक्सन कम्पनीको सिस्टमले तपाईँलाई दिन्छ छ भनेदेखि तपाईँको आफ्नो परिवार बालबच्चाको भविष्य सुनिश्चित बनाउनका लागि ती परिवारलाई जेल जस्तो एउटा कोठीमा नेपालमा एउटा कुटीमा राखेर आउनुभएको छ भनेदेखि प्लिज बिन्ती मेरो तपाईँहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ प्रवासबाट सकुशल नेपाल फर्कन चाहनुहुन्छ भनेदेखि तपाईँले डिएक्सन कम्पनीको उत्पादन, यी अर्ग्यानिक उत्पादनहरूलाई तपाईँको अन्तर्हृदयमा सजाएर राख्नुहोस्। तपाईँको आफ्नो जिब्रोमा स्वाद बनाएर यसलाई माया गरेर खाने गर्नुहोस्, ताकि तपाईँ एउटा निरोगी शरीर लिएर नेपाल फर्कन सक्नुहुन्छ कि छैन। कतिजना साथीहरूले आज घरमा श्रीमतीसँग गफ गरेको छैन, पीडामा छटपटेर बस्नुभएको होला। यता महिला दिदीबहिनीहरू त्यस्तै परिवारसँग गफ गर्नुभएको छैन, मनमा ढुक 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 भइरहेको होला, आज कहाँ गइस् भनेर बेलुकी थर्काइ खान्छु भनेर। छैन नि, होइन? तर नडराउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ 21औँ शताब्दीको युगमा डिएक्सन कम्पनीको बिजनेसले संसार हल्लाइसकेको छ। त्यही क्षेत्र, त्यही हल, त्यही चिज सिक्नको लागि तपाईँहरू यो कुर्सीमा बसिराख्नु भएको छ। मुटुलाई ढुक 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 नबनाउनुहोस्। सञ्चार माध्यम चौथो अङ्ग हो भनिन्छ, तर म चाहिँ 1 नम्बरमा लिने गरेको छु। तसर्थ मेरो तर्फबाट 1 नम्बर मिडियाकर्मीलाई एकपटक फेरि जोरदार ताली दिनुहोस्। र विशेष मात्र एउटा यस्तो भाग्यशाली व्यक्ति जस्तो लाग्छ, यो स्टेजमा धेरै पटक चढिसक्यो। आउँदै गरेको 21 तारिक पनि फेरि यहाँ चढ्नलाई आउँदैछु, तपाईँहरूलाई अगाडि नै जानकारी। र विशेष म महिला हो भनेर खुम्चेर बस्नुहुन्छ, म गरिब हो भनेर खुम्चेर बस्नुहुन्छ, म अशिक्षित छु, सानो सेलेरी छ, म बोल्न जान्दिनँ, सक्दिनँ, कसैलाई इन्भाइट गर्न जान्दिनँ र सक्दिनँ भन्ने तपाईँको मनस्थितिमै गरिबी छ भनेदेखि त कहिले डायमन्ड बन्नुहुन्छ?
जोरदार तालीले उहाँलाई यस स्टेजमा बोलाउँ।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रम सञ्चालक गोपाल पङ्गेनी सरलाई विशेष विशेष धन्यवाद। कृपया एकपटक दिल खोलेर जोरदार ताली दिनुहोस्। र आज यस कार्यक्रममा विशेष गरी दुईटा मिडिया देखिरहेको छु। मेरो आफ्नो राईको सानै आँखा हुन्छ, सानो आँखाले भए पनि अन टाइम टिभीका प्रबन्ध निर्देशक निर सर लगायतका उहाँका सम्पूर्ण टिम, र लाल इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक लाल सरका साथमा सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई विशेष विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र तमाम उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट र आजको यस कार्यक्रम आयोजक टिमको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको मुस्लिम धर्मावलम्बीहरूको ईदको पावन अवसरमा यहाँहरूलाई अग्रिम शुभकामना र नेपाली हामी हिन्दू नारीहरूको पनि महान चाड आउँदैछ तीज, त्यसको पनि विशेष शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। सो नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। यो सन्चै अहिले त बेग्लै खालको सन्चो आउन थालेको छ। सन्चो हुनुहुन्छ? यताबाट मात्रै सपोर्ट गर्नु त। गुड मर्निङ, यता गुड मर्निङ। महिला दिदीबहिनीहरूबाट मात्र है एकपटक प्लिज नलजाइकन गुड मर्निङ। यतैबाट जित्दै हुनुहुन्छ त। प्लिज एकपटक सम्पूर्ण युवावर्ग, म त युवै भन्छु, जो प्रवासमा छिरेका जति पनि युवा दाजुभाइहरू हुनुहुन्छ, यहाँनिर हाम्रो आजको यस कार्यक्रमलाई स्वीकार, निमन्त्रणालाई स्वीकारेर जम्मा जम्मी मात्रै 7 जना चेलीबेटीहरू आउनुभएको रहेछ। उहाँहरूको लागि प्लिज एकपटक दिल खोलेर जोरदार ताली दिनुहोस्। सो नमस्कार, सुन्दै हुनुहुन्छ कि छैन? आवाजै आउँदैन त। पछाडि सुन्दै हुनुहुन्छ? नमस्कार। सबैभन्दा पहिले मेरो आफ्नो छोटो परिचय, म पुष्प राई, तपाईँहरूको दाई भाइ जे भन्नुहुन्छ त्यो सहनलाई तयार छु। घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा, पहाड छ, बाँदर पनि लडेर मर्छ कि भन्ने डर लाग्छ। धन्न म बाँचेर साउदीसम्म आउन सकेको छु तपाईँहरूको अगाडि। र म मात्र एउटा यस्तो भाग्यशाली व्यक्ति जस्तो लाग्छ, यो स्टेजमा धेरै पटक चढिसकेँ। आउँदै गरेको 21 तारिक पनि फेरि यहाँ चढ्नलाई आउँदैछु, तपाईँहरूलाई अगाडि नै जानकारी गराउँछु। र विशेष धेरै धन्यवाद यहाँलाई, कार्यक्रमको अन्तिम समयसम्म पनि बसिदिनु भएको छ। सायद भोक लागेको होला, अनुहारमा ऊर्जा छाएको छ। डिएक्सन कम्पनीको गानोडरमा थाहा छैन खानुभएको छ या छैन, त्यो तपाईँहरू आफै नै जान्नुभएको छ या हेर्नु मात्रै भएको छ। हेरेर मात्रै भए पनि यतिका खुसी हुनुहुन्छ, एकदम गर्वले छाती भक्कै फुलेर आएको छ मेरो त। 500 किलोमिटर टाढाबाट तपाईँहरूलाई हेर्नका लागि आएको छु। तपाईँहरूको मुहारमा हाँसो छ या छैन त्यो हेर्नका लागि आएको छु। प्रवासमा बस्ने युवा युवतीहरू कतिका खुसी छन् त्यो देख्नका लागि आएको छु र तपाईँहरूको मनमुटु छाम्नका लागि आएको छु। छामी माग्नलाई तयार हुनुहुन्छ कि लजाउँदै हुनुहुन्छ? पिटी अनलाइनलाई मैले बिर्सेछु, अहिले भर्खर देख्दैछु यहाँ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। तिनवटा मिडिया भयो, उहाँहरूलाई एकदम मिडियाकर्मी अहिलेको 21औं शताब्दीको युगमा बोलीको प्रभाव सबैभन्दा तगडा प्रभाव हुन्छ। र मैले काहीँ कतै फेसबुकमा स्ट्याटस पनि लेख्ने गरेका छु, जिब्रोको गरिमा, यो जिब्रोले स्वाद मात्रै थाहा पाउने होइन कि त्यो जिब्रोको गरिमा तपाईँले बोल्ने बोलीले भर पर्ने हुन्छ र त्यो गरिमाको महत्त्व, त्यो जिब्रोको महत्त्व तपाईँको बोलीमा भर पर्छ। तसर्थ अहिलेको 21औं शताब्दीको युगमा भनिन्छ सञ्चार माध्यम चौथो अङ्ग हो भनिन्छ, तर म चाहिँ 1 नम्बरमा लिने गरेको छु। तसर्थ मेरो तर्फबाट 1 नम्बर मिडियाकर्मीलाई एकपटक फेरि जोरदार ताली दिनुहोस्। र विशेषतः उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि एकपटक म यहाँहरूलाई नमनको साथमा आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले तपाईँहरूको आफ्नो मोबाइल फोन साइलेन्टमा राख्नुभएको छैन भनेदेखि स्विच अफ गरिदिनुहोस्। मान्नुहुन्छ कि छैन? कतिजना साथीहरूले आज घरमा श्रीमतीसँग गफ गरेको छैन, पीडामा छटपटेर बस्नुभएको होला। यता महिला दिदीबहिनीहरू त्यस्तै परिवारसँग गफ गर्नुभएको छैन, मनमा ढुक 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 भइरहेको होला, आज कहाँ गइस् भनेर, बेलुकी थर्काइ खान्छु भनेर। छैन नि, होइन? तर नडराउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ 21औं शताब्दीको युगमा डिएक्सन कम्पनीको बिजनेसले संसार हल्लाइसकेको छ। त्यही क्षेत्र, त्यही हल, त्यही चिज सिक्नको लागि तपाईँहरू यो कुर्सीमा बसिराख्नु भएको छ। मुटुलाई ढुक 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 नबनाउनुहोस्। र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यतिसम्म भाइरस बन्छन् डिएक्सन कम्पनीको सिस्टम र उत्पादनसँग, त्यो भाइरस बन्ने व्यक्ति त्यही हो विगतमा एक वर्षसम्म एउटा मात्र टुथपेस्ट प्रयोग गर्छ, एक वर्ष, ताकि त्यो मान्छेलाई आज बिहान खाना खायो भनेदेखि बेलुकी खान पर्दैन, उसले बिर्सिन्छ। तसर्थ स्मरण रहोस् उपस्थित सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, परिवर्तनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ प्रवासबाट सकुशल नेपाल फर्कन चाहनुहुन्छ भनेदेखि तपाईँले डिएक्सन कम्पनीको उत्पादन, यी अर्गानिक उत्पादनहरूलाई तपाईँको अन्तर्हृदयमा सजाएर राख्नुहोस्, तपाईँको आफ्नो जिब्रोमा स्वाद बनाएर यसलाई माया गरेर खाने गर्नुहोस्, ताकि तपाईँ एउटा निरोगी शरीर लिएर नेपाल फर्कन सक्नुहुन्छ। र अर्को स्मरण रहोस्, यदि तपाईँ प्रवासमा के गर्ने सोच र चाहना लिएर आउनुभएको छ भनेदेखि, समृद्ध आफ्नो हातमा लिने एउटा चाहना बोकेर आउनुभएको छ भनेदेखि, तपाईँको आफ्नो परिवार बालबच्चाको भविष्य सुनिश्चित बनाउनका लागि ती परिवारलाई जेल जस्तो एउटा कोठीमा नेपालमा एउटा कुटीमा राखेर आउनुभएको छ भनेदेखि प्लिज बिन्ती मेरो तपाईँहरूलाई, 21औं शताब्दीको युगमा डिएक्सन कम्पनीले एमएलएम मल्टिलेभल सिस्टम तपाईँ हाम्रो हातमा छोडिदिएको छ, जसलाई हामीले सही टाइममा पहिचान गर्न सक्यौँ भनेदेखि नि क पढ्न जरुरत छैन, पिएचडी पास गर्न जरुरत छैन, क पढ्दै नपढेको व्यक्ति पनि स्टार डायमन्ड हो पुस्तौँ पुस्तासम्म आय आर्जनको बाटोलाई सुनिश्चित बनाउन सक्छ। डिग्री पास गरेको व्यक्ति पनि डिएक्सन कम्पनीको सिस्टमबाट ती सर्टिफिकेटलाई टुङ्गो लाउन नसकेर यहाँ अरबमा आउनुभएको छ भनेदेखि प्लिज तपाईँले त्यो सर्टिफिकेटलाई बिर्सिनुहोस्। डिएक्सन कम्पनीको एमएलएम सिस्टमलाई तपाईँको आफ्नो दिमागमा राख्नुहोस्। तपाईँको पढाइ, तपाईँले खर्च गर्नुभएको समयभन्दा त्यसको डबल त्रिपल सयौँ गुणा धेरै इन्कमको बाटो डिएक्सन कम्पनीको सिस्टमले तपाईँलाई दिन्छ। यही चाहनालाई तपाईँले मध्यनजर गर्नुहोस्, होइन भनेदेखि कठै जिन्दगी। जिन्दगी धेरै लामो छैन, समय अति नै महत्त्वपूर्ण छ। जुन समयलाई तपाईँ हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि तपाईँ हामी भविष्यको एउटा उदाहरणीय पात्र बन्न सक्छौँ, नत्र भनेदेखि कठै। 10 वर्ष साउदी अरब बस्ने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। 10 वर्ष, धेरै धेरै धन्यवाद यहाँलाई। 4 वर्षसम्म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार एजेन्ट मात्रै बन्ने साथीहरू कतिजना हुनुहुन्छ? 4 वर्षसम्म, तपाईँहरूलाई पनि धन्यवाद। डिएक्सन कम्पनीको सिस्टममा स्टार डायमन्ड बन्नको लागि कतिवटा स्टार एजेन्ट चाहिने रहेछ? 6वटा। 4 वर्षसम्म जब 6वटा स्टार एजेन्ट निकाल्न सक्नु भएन, के हेरेर बस्नु? 6जना स्टार एजेन्ट निकाल्न सक्नु भएन। डिएक्सन कम्पनीको सबैभन्दा ठुलो पद क्राउन एम्बेसडर जन्माउनको लागि, बन्नको लागि कतिवटा डायमन्ड चाहिन्छ? 20वटै त चाहिने रहेछ, हजारवटा त चाहिँदैन नि। चाहिन्छ? अनपढ छु भनेर खुम्चेर बस्नुहुन्छ, म महिला हो भनेर खुम्चेर बस्नुहुन्छ, म गरिब हो भनेर खुम्चेर बस्नुहुन्छ, म अशिक्षित छु, सानो सेलेरी छ, म बोल्न जान्दिनँ, सक्दिनँ, कसैलाई इन्भाइट गर्न जान्दिनँ र सक्दिनँ भन्ने तपाईँको मनस्थितिमै गरिबी छ भनेदेखि त कहिले डायमन्ड बन्नुहुन्छ? यदि तपाईँ आज होइन, भोलि होइन, यो महिना होइन, अर्को महिना होइन, अबको 3 महिनापछि तपाईँ डायमन्ड बन्न चाहनुहुन्छ भनेदेखि प्लिज अहिले एकछिनमा यहाँबाट निक्लेर तल बाटैभरि हिँडिरहेको मान्छेहरूसँग तपाईँले नभएको पनि 10 जनासँग हात मिलाउने हिम्मत कस्नुहोस्। सक्नुहुन्छ? सक्नुहुन्छ? 10 जनासँग हात मिलाउनु भयो भनेदेखि त्यहाँबाट एकजना न एकजना तपाईँको सिस्टममा त आउँछ आउँछ। तर सर म त डिएक्सनमा जोइन हुनुपर्ने, के गर्नुपर्ने भनेर तपाईँको हात समाउनको लागि कोही पनि आउँदैन, कोही आउँदैन। गर्वको छाती भक्क फुलाएर कुर्सीमा बस्नुभएको छ। आज दिनभरि नेपाली लिडरहरूको भाषण सुन्यो, वाह पाउँदो रहेछ त भनेर ढुक्क भएर अहिले रुममा गएर मस्त सुत्नुभयो भनेदेखि तपाईँ सुनेको सुनेकै डायमन्ड जिन्दगीमा बन्नुहुन्न।
तर तपाईलाई डायमन्ड बन्नु छ भनेदेखि तपाईको दिमागमा एउटा पागल नामको बिरुवा रोप्नुहोस्, ताकि तपाईको वरिपरि हेर्ने मान्छेले यो मान्छे त खुस्केछ, त्यो खुस्के सिंह भनेर भन्नुहोस्। सहन तयार हुनुहुन्छ? जबसम्म तपाईले ती पागल नामको बिरुवा तपाईको दिमागमा रोप्नुहुन्न नि, तबसम्म कोही कसैलाई पनि संसारको एक नम्बर गानोडर्मा बेच्ने कम्पनी डिएक्सनको बारेमा भन्नको लागि तपाईको मुटु कामेर बाहिरै निक्लेला जस्तो हुन्छ। थर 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 कामेर हैरान हुन्छ तपाईँलाई। भनेदेखि कहिले हुने प्रगति? खुम्चेर बस्नुहुन्छ। 1 साल, 2 साल, 3 साल साउदी अरब बस्नुहुन्छ, त्यसपछि जब 2 महिनाको लागि नेपाल फर्किनुहुन्छ, हो कि होइन? होइन भने 3 महिनाको लागि नेपाल फर्किनुहुन्छ। 3 वर्ष साउदी अरबमा बोइलर खाएर तपाईँ 3 महिनाको लागि नेपाल फर्किँदाखेरि 3 महिनामा त्यो 3 वर्ष बसेको व्यक्ति नेपालमा गएर भिखारी साबित भएन भनेदेखि त अनि मलाई भन्नुहोस्, यही पठाइँदैन अलिकति खर्च आएपछि तिरिहाल्छु। 3-3 वर्ष बसेर प्रवासबाट फर्किन्छ अनि नेपालमा त श्रम गर्ने पैसै हुँदैन बिचरा, ऋण काटेर श्रम गर्नुपर्छ। यस्ता उदाहरणहरू प्रशस्तै छन्। तर तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेर नेपाल पुग्नु भएको छ भनेदेखि यदि तपाईँको डिएक्सन कम्पनीको सिस्टमले मन्थली 10,000 रियलमा रुपियाँ मात्रै आउँछ भने पनि तपाईँलाई महिना मरेको एक हप्तापछि तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्दै तपाईँको ढोका ढकढकाउनको लागि नेपाल पुग्छ पैसा। सिस्टम त्यति मजबुत सिस्टम छ। फेरि पनि दिमागलाई मजाले ताला लगाएर बस्नुहुन्छ भनेदेखि मेरो भन्नु केही पनि छैन, केही छैन। सामाजिक सञ्जालमा भाइरल बनेर बस्नुहुन्छ होला, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, पाँचवटासम्म फेसबुक एकाउन्ट खोलेर बस्नुहुन्छ होला, त्यो तपाईँको जिम्मामा छ। एउटामा गफ गर्दा गर्दै अर्कोमा, अर्कोमा गफ गर्दा गर्दै अर्कोमा, कुनै ठाउँमा दोहोरी खेल्नुहुन्छ होला, कुनै ठाउँमा यावत चिजहरू छन्। तर ती सबै यदि तपाईँ जीवन प्रगतिको बाटोहरू रोज्नुहुन्छ भनेदेखि तपाईँ सँगै वाट्सएपमा दोहोरी गाउने व्यक्तिलाई तपाईँले डिएक्सन कम्पनीको सिस्टममा इन्भल्भ गराउन सक्ने खुबीको विकास गर्नुहोस्। भन्दै बोल्दा बोल्दै धेरै लामो समय हुन सक्छ, क्षमा चाहन्छु, धेरै लामो बोल्न त चाहदिनँ र चाहना पनि छैन, उफ्रिनै पर्ने भयो, यो अग्लो मान्छे भएपछि के गर्ने होइन। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। Good morning DXN. अलिकति आवाज निकाल्नु, साइलेन्टमा नबस्नुहोस् गौतम बुद्ध जस्तो। गौतम बुद्ध कहिले हाँसेको देख्नु भएको छ? जहिले पनि मौन बसिरहेको हुन्छ, कान लामो पारेर, होइन? हामी गौतम बुद्ध जस्तो नबनौँ प्लिज। Good morning. हो, आवाज दिनुहोस् न, अनि पो एनर्जी आउँछ त। आउनुहोस्, 21औँ शताब्दीको बिजनेसको दुनियाँमा परिमार्जन गरेको संसारभरि चल्न सफल कम्पनी डिएक्सनको बारेमा छलफल गरौँ। यो सबै लिडर साथीहरूले भनिसक्नु भएको छ, यसको बारेमा हामीले छलफल गर्न जरुरत छैन। छ त? छैन, सबै बुझिसक्नुभयो पक्कै पनि। वास्तविक डिएक्सन भनेको के हो अब यो चाहिँ बुझौँ। अघि कम्पनीको परिचय त तपाईँहरूले हेरिसक्नु भएको छ। वास्तविक डिएक्सन चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँ हाम्रो घनराजजी यहीँ हुनुहुन्छ, उहाँलाई यही टाइममा मैले शुभकामना दिन्छु भनेर रोकेर राखेको छु। विशेष विशेष धन्यवाद र उहाँको आजको दिनको सम्मानको लागि र स्टार डायमन्डको पद एचिभ गर्नुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद र शुभकामना। यहाँ उहाँको फोटो हेर्नुभएको छ, जम्मा जम्मी 105 किलो मात्र रहेछ होइन सुरुमा, त्यति नै हो नि, 105 किलो मात्रै, त्यति नै। पेट हेर्नुभयो नि, पेट नेपालमा माडेको भन्दा कम थिएन, देख्नुभयो नि, 105 केजीको मान्छे, पेट हेर्दाखेरि नेपालको माडे धनाढ्य माडे जस्तो देखिने व्यक्ति, विभिन्न किसिमको रोगले छटपटिएर बस्ने मान्छेलाई आज स्टार डायमन्डको हुँ भनेर चाहिँ यहाँनिर सम्मान पाउन सक्ने क्षमताको विकास गराइदिने कम्पनी हो डिएक्सन। वास्तविकता त्यही नै हो।
उहाँले आफै पनि भन्नुभयो, जीवनको एउटा अध्याय सुरु हुन्छ दाम्पत्य जीवनको सुरुवात सँगसँगै। वैवाहिक जीवनमा किन बाधिन्छ मान्छे? कतिजना अविवाहित हुनुहुन्छ हात उठाउनुहोस् त। अविवाहित तपाईँहरूलाई धन्यवाद, अहिलेसम्म टेन्सनमा फस्नु भएको रहेन रहेछ, नत्र अनलाइन किन धेरै बसेको भन्दा पनि झगडा हुन्छ। कुरा बुझ्नुभयो? कोसँग बोलिरहेको होला, तर तपाईँ बिजनेस गर्ने मान्छे एकजना होइन, दुईजना होइन, तिनजना होइन, हजारजना होइन, लाखौँजनासँग बोल्नु पर्ने हुन्छ। तर पवित्र मन, शुद्ध मन, तपाईँको आफ्नो दिमाग एकदम शुद्ध र सफा राखेर, छोरा मान्छेले कान्छी ल्याउने गरी, छोरी मान्छेले कान्छाकोमा जाने गरी होइन अनलाइन बस्नु। डिएक्सन कम्पनीले त्यही सिकाउँछ जुन तपाईँ अनलाइन बसिन्जेलसम्म पाएको चिजहरूलाई, तपाईँको आफ्नो शरीरमा लागेको रोगहरूलाई त्यहाँबाट शरीरबाट निकालेर तपाईँ एक दिन म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेको छु, अब मेरो आउने बोनस, आउने इन्कम भनेको पुस्तौँ पुस्तासम्मको लागि सुनिश्चित खडा गरेको छु भनेर तपाईँलाई एउटा प्रमाणित गरिदिन्छ। त्यही कम्पनी हो डिएक्सन। डिएक्सनको वास्तविकता पनि त्यही हो, अर्को केही बुझ्न पर्ने जरुरत छैन। अब यो सबै लिडर साथीहरूले भन्नुभएको छ, गानोडर्मा डिएक्सन कम्पनीको प्रमुख उत्पादन। हामीले बुझ्नुपर्ने कुराहरू, जबसम्म हामीले यसको बारेमा बुझ्न सक्दैनौँ नि, यसले गर्ने कामको बारेमा, तबसम्म तपाईँ दरछेरुवै बनेर बस्नुहुन्छ। दरछेरुवा भनेको थाहा छ के हो? दरछेरुवा भनेको कसैलाई भन्नु पर्यो भने काम्न थालिहाल्नुहुन्छ, हात मिलाउनु पर्यो भने पनि तुर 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 काम्न थाल्छ, पुसमाग लागेको जस्तो होइन, भूत प्रेतले समातेको जस्तो धामी झाँक्री नै चाहिन्छ। गानोडर्माबाट मानव स्वास्थ्यमा हुने फाइदाहरू सबैभन्दा पहिले तपाईँको आफ्नो दिमागमा यो चिज राख्नुहोस् अनि हिम्मत आउँछ, नत्र भनेदेखि हुँदैन। शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउँछ। यो भनेको त बुझ्नुहुन्छ नि कि छैन? पहिलीका बहादुरहरू जो तरवारसँग लड्थे उनीहरूको हातमा के हुन्थ्यो? त्यो तरवार छेक्नको लागि, काटेर मुहारी माग्नबाट बच्नको लागि के हुन्थ्यो? के हुन्थ्यो? होइन, अर्कै हुन्छ छेक्ने। के हुन्छ निर सर, मैले बिर्सेँ सर। त्यो पहिलेको बहादुरहरूसँग हुन्थ्यो नि एउटा त्यो यत्रो गोलो गोलो, कसैले तरवारले हान्यो भने छेक्ने गदा, हौ त्यो हुन्थ्यो नि। तर अहिलेको 21औं शताब्दीको युगमा मान्छेलाई परैबाट, धेरै किलोमिटर परबाट मान्छेलाई गोलीले हानेर मार्छ, हो कि होइन? तपाईँको त्यो पहिलीसँग मिल्छ समय? मिल्दैन नि। अनि अहिलेको समयमा मान्छेलाई मनको डरले मार्छ। ला म त डिएक्सनमा लागेको, फलानाले के भन्ने कि, ससुरालीले के भन्छ कि, घरपट्टिकोले के भन्ने हो कि, देवारले के भन्ने हो कि, भाइले के भन्ने हो कि, ज्वाइँले के भन्ने हो कि, दुनियाँ सोच्न थाल्छ दिमागमा। यहाँ बसिन्जेलसम्म त्यही चिज राम्रो लाग्यो, अब यहाँ प्रोग्राम सिकाइदिएर फर्केपछि तलबाट मनको डरले खान थाल्छ, बाघ यहाँ घुम्न थाल्छ मनमा। आज दिनभरि कुरो त राम्रै लाग्यो, तर फलानाले के भन्ने हो कि, ढिस्कानाले के भन्ने हो कि, यावत चिज। यदि तपाईँ आफू आफ्नो मानसिक, तपाईँको आफ्नो दिमागबाट सक्षम बन्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिले तपाईँको आफ्नो शरीर निरोगी बन्नुपर्छ, तपाईँको मन निरोगी बन्नुपर्छ, तपाईँको दिमाग निरोगी बन्नुपर्छ। ती चिजहरूलाई निरोगी बनाउनको लागि मजबुत एउटा क्षमताको विकास गर्छ डिएक्सन कम्पनीको गानोडर्माले। शरीरको कोष, तन्तु प्रणाली, रक्त नदीलाई सफा गरी सक्रिय बनाउँछ। यो हामी सबैलाई थाहा छ। एकपटक सबैजना साथीहरूले आँखा बन्द गर्नुहोस्, बन्द गर्नुहोस् आँखा। मोबाइल ठाडो पारिराख्नुहुन्छ के बन्द गर्नु? बन्द गरिसक्नुभयो? बन्द भयो नि? आँखा यत्रो यत्रो गङ्गटा जस्तो खोलिराख्नुपर्छ, कहाँ हजुर हजुर भन्नु। बन्द गर्नुहोस् एकपटक।
म जे भन्छु त्यसलाई तपाईँहरूले दिमागमा सोच्दै नसोच्नुहोस् है। घरमा रहेको ती बुढी 70 वर्षको उमेर पार गरेको एउटा आमा तपाईँको आफ्नै मम्मी हुनुहुन्छ, उहाँलाई सम्झिँदै नसम्झिनुहोस्। सम्झिनु भयो कि भएन हौ? आमालाई बिर्सिनुहुन्छ तपाईँहरूले? अनि किन बोल्नुहुन्न त? आँखा बन्द गर्ने बित्तिकै तपाईँले जन्म दिने आमालाई नै बिर्सिदिने? त्यो गलत चाहिँ नगर्नुहोस्, त्यो तपाईँको गल्ती हुनेछ। शरीरमा हरेक चिजको मान्छेलाई अरबौं कोष, तन्तु, अङ्ग, प्रणाली मिलेर अनि मात्रै सिङ्गो शरीर बनेको हुन्छ। ती चिजलाई मजबुत बनाउँछ। भनिन्छ नि, मान्छेको सबैभन्दा ठुलो डाक्टर तपाईँ हाम्रो आफ्नो शरीरभित्रै हुन्छ, त्यो हस्पिटलमा होइन। हाम्रो शरीरमै, तपाईँको आफ्नो शरीरमा भएको डाक्टरलाई जीवित राख्नुभयो भनेदेखि तपाईँ निरोगी बन्नुहुन्छ, तर शरीरमा भएको डाक्टरलाई नै मारी पठाउनु भयो भनेदेखि तपाईँ रोगी बन्नुहुन्छ। त्यही डाक्टरलाई बचाउनको लागि गानोडर्मा, अरबीमा यसलाई के भन्छ अरे? मिया मिया भन्ने गरेको छ। मुटु रोगको रोकथाम गर्छ। अहिले अधिकांश मान्छेहरू केमिकलको प्रभावले गर्दाखेरि धेरैजना मान्छेहरू मुटु रोग, मुटुमा समस्या छ। कसैलाई एउटा सानो समस्या आउनै पर्दैन, मुटु एकदम यो छाती नै फुटाएर बाहिर निक्लेला जस्तो धड्कनहरू आउन थाल्छ। प्रेसरको समस्याहरू, यी यावत समस्याहरू छ। जुन चिज एउटा मुटु हाम्रो शरीरको एउटा मात्रै अङ्ग छ, जुन चिजले 1 मिनट रेस्ट गर्यो भनेदेखि राम नाम के पुरा 1 मिनट मात्रै आराम गर्यो भनेदेखि, तर त्यस्तो चिज हामीले शरीरमा बोकेका छौँ, त्यसको लेखाजोखा छैन। छ त? पेप्सी पाएको छ खाएकै छ, दारू पाएको छ खाएकै छ, मासु पाएको छ खाएकै छ, खानेकुरो खाएकै छ, भेटेको जति दबाएकै छ, तर यस्तो चिज छ यो मुटु भन्ने चिज, यसलाई ख्यालै छैन। यही चिज बन्द हुनाले गर्दाखेरि कयौँ युवाहरू यो अरबबाट एउटा लास बनेर रातो प्रकाशमा प्याक भएर नेपाल पुग्ने गरेका छ। यो इतिहास साँची छ, यो तपाईँ हामीले प्रत्यक्ष देखि पनि राखेका छौँ। तर डिएक्सन कम्पनीको उत्पादनले यो गानोडर्माले 99% हार्ट एट्याक भएर मर्ने समस्याबाट बचाउन सक्ने क्षमता डिएक्सन कम्पनीको यो गानोडर्मा छ। त्यसैले तपाईँले हिम्मत गर्नुहोस् कि ती हार्ट एट्याक भएर मर्नबाट बचाउनको लागि। तयार हुनुहुन्छ? तयार हुँदै जानुहोस्, भइ मात्रै राख्नुहोस् तर नभन्नुहोस्। क्यान्सरको उपचारमा मद्दत पुर्याउँछ, झुक्किएर पनि यो नभन्नुहोस् फेरि क्यान्सर तपाईँको च्वाट्टै हुन्छ भनेर। स्मरण होस् तपाईँहरूलाई। क्यान्सर बन्नको लागि ट्युमर मात्रै, गडागुडी गाँठागुठी मात्रै हुँदैछ भनेदेखि त्यो ठिक हुन्छ, तर क्यान्सरै पुरा लागिसकेको छ भनेदेखि चाहिँ डिएक्सन कम्पनीको गानोडर्माले निको हुँदैन। क्यान्सर लागिसकेको व्यक्तिले डिएक्सन कम्पनीको गानोडर्मा खान्छ भनेदेखि उसको दुखाइमा 80% कम गराउनको लागि मद्दत गर्छ। प्लस क्यान्सर भन्ने चिज बढ्दै जाने चिज हो, त्यो बढ्नबाट रोक्नलाई मद्दत गर्छ। बस यति नै बुझिराख्नुहोस् आजलाई। मानसिक र शारीरिक अवस्था बलियो बनाई स्मरण शक्ति बढाउँछ। हाम्रो त हिजो आज त स्मरण शक्ति गइसकेको छ नि त। अहिले यहीँ बस्दा बस्दै पनि अघि बिहान के गरेको थिएँ भनेर बिर्सिसक्नुभयो होला कतिजनाले। बिर्सिनु भयो नि? छैन? छैन है? बिहान खानै नखाइ आएको साथीहरूले म खानै खान बिर्सिसक्नु भएको होला, हो कि होइन? स्मरण शक्ति बढाउनको लागि मान्छेलाई सबैभन्दा राम्रो काम गर्छ डिएक्सन कम्पनीको गानोडर्माले। मानिसको छालालाई आकर्षक र चम्किलो बनाउँछ। तपाईँहरूले आफैले पनि आफैले ऐना हेर्ने गर्नुहोस्। डिएक्सन कम्पनीको उत्पादन खानुभन्दा पहिलेको फोटोलाई हेर्नुहोस् अनि खान थालिसकेपछिको 3 महिनापछिको फोटोलाई हेर्नुहोस्, तपाईँको आफ्नै छालामा केही भिन्नता पाउनुहुन्छ, चम्किलो छाला हुन्छ। शरीरमा भिटामिन, खनिज र पोषण तत्त्वहरू प्रशस्तै मात्रामा परिपूर्ति गर्दछ। यही चिज तपाईँ हाम्रो आफ्नो शरीरलाई चाहिने हो निरोगी बन्नका लागि। त्यो चिज डिएक्सन कम्पनीको प्रमुख उत्पादन गानोडर्माले दिने गर्छ। पाचन प्रणालीलाई सफा र सक्रिय बनाउँदछ। जति पनि यो चिज हामीले बुझ्दै जाउँ, म धेरै ब्रिफिङ गर्दिनँ यसलाई। शरीरमा प्राकृतिक सौन्दर्यता कायम गर्छ। हामी नेचुरल प्रकृतिसँग कहिले पनि कहिले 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 पनि पौठे जोडी खेल्नु हुँदैन। वैशाख 12 याद छ यहाँहरूलाई? के भएको थियो त्यतिखेर? भूकम्पसँग कसैले पौठे जोडी खेल्न सक्यो? सकेन नि, होइन? ती भवितव्य प्राकृतिक चिजसँग कहिले पनि हामीले खेलबाड गर्न हुँदैन, जसले हामीलाई असर पुर्याउन सक्छ। मनलाई शान्ति दिई आनन्द भएको महसुस गराउँछ। यो चिज जसले डिएक्सनको कम्पनीको उत्पादनहरू खाने गरेको छ उसलाई मात्रै प्राय गरी थाहा हुन्छ। विकसित देशका मानिसहरू डिएक्सन नम्बर 1 भन्दै डिएक्सनका माध्यमबाट सित्तैमा संसार घुम्ने अवसरको खोजीमा हिँडिरहेका हुन्छन्। नेपालमा कुहिरे बनेर हिँडेका हुन्छन्, यति लामो लामो क्यामेरा बोकेर। ती सबै यो फुलुस तिरेर आएका होइनन्। यही नेटवर्किङ कम्पनीहरूका विभिन्न किसिमका नेटवर्किङ कम्पनीहरूमा लागेर त्यहाँबाट क्वालिफाइड बनेर नेपाल एउटा कुहिरे बनेर नेपाल घुम्नका लागि आउनेहरू हुन्। यो हामीले दिमागमा राखौँ। गएको वर्ष डिएक्सन कम्पनीको सिस्टमबाट क्वालिफाइड बन्ने नेपाली लगायत विश्वका 187वटा देशका लिडरहरू कुहिरे बनेर घुम्न गएका थिए कि थिएनन्? Malaysia, Singapore, Thailand, Singapore अनि मलेसियाबाट आफ्नो आफ्नो देश गए नि, होइन? यो फुलुस लाग्यो त उहाँहरूलाई। हौ त्यस्तै कुहिरे बन्नको लागि गएकोहरू हुन्। विदेशीहरू त्यो चाहन्छन् जो सित्तैमा पैसा पनि कमाउन पाइयोस्, नयाँ नयाँ ठाउँहरू घुम्न पाइयोस् भन्ने एउटा अवसरको खोजीमा लागिरहेका हुन्छन्। तर हामी नेपाली अन्न पानी बन्द, दारू पानी टन भन्दै संसारभरिको जडीबुटीको राजा बेच्ने कम्पनी डिएक्सन कम्पनीको विरोध गर्दै हिँड्छौँ। हेर्नुहोस् नेपालीको गति। हामी प्राय गरी यही क्याटेगोरीमा पर्छौँ अधिकांश धेरैभन्दा धेरै मान्छेहरू। अन्न र पानीलाई त पुरै अरबीमा खलीबली हान्ने, अनि दारू पानी चाहिँ टन्न लगायो, संसार बिर्स्यो। हामी नेपाली अनि अरूले कसैले प्रगति गर्यो कि खुट्टा टान्नको लागि हतार हुन्छौँ। उसले कसरी प्रगति गर्दैछ त्यसको निदो खोजी निन्दा गर्नु छैन, उसको प्रगतिमा शुभेच्छा शुभकामना दिन छैन। खैरो खन्न थाल्छ मान्छेले, अहो त्यो मान्छे त्यहाँ पुगेछ, कसरी हुन्छ, तिन काललाई तल फ्याँकिहाल्नु पाए हुन्थ्यो, पछारिहाल्नु पाए हुन्थ्यो, लडाइहाल्नु पाए हुन्थ्यो भनेर जोसिन थाल्छ। अनि समूहगत हिसाबले लागु पर्न थाल्छ। एकजनाले मात्रै हुन्थ्यो नि, समूहै लागि पर्न थालिसकेपछि त बिचरा एकजना सफल बनेको मान्छे कि गुन्डै पाल्नु पर्ने हुन्छ तिनीहरूलाई ठोक्नको लागि, कि लड्नै पर्ने हुन्छ। यो नेपालीको परम्परै बसेको छ। तर 21औं शताब्दीको युगमा खुसीका साथमा बाँच्न र रमाउन चाहनुहुन्छ भने डिएक्सनलाई विरोध होइन, चाहना लिएर माया गरेर अँगालेर हिँड्ने गर्नुपर्दछ, नत्र कठै जिन्दगी। तपाईँलाई 300 रियल, साउदी अरेबियन रियल 300 रियल लिएको भरमा 9वटा आइडी अङ्क भएको एउटा आइडी नम्बर उपलब्ध गराउँछ। त्यसले संसारको 187वटा भन्दा धेरैवटा देशमा खुलम खुल्ला रूपमा बिजनेस गर्नुहोस् भनेर तपाईँलाई डिएक्सन कम्पनीले एउटा अवसर दिएको छ। तर हामी त्यसलाई छोडेर करोडको भिजन देख्न थाल्छौँ, करोडको लगानी गर्न थाल्छौँ, अनि त्यो मान्छे नदुबेर को दुब्छ त? यदि तपाईँ सस्तोमा स्वास्थ्य एउटा निरोगी बन्न चाहनुहुन्छ भनेदेखि, सस्तोमा इन्टरनेसनल बिजनेसम्यान बन्न चाहनुहुन्छ भनेदेखि, सस्तोमा तपाईँले संसारभरका डायमन्डहरूले 2% को हकदार बन्छ। जस्तो गन्धराजीले यो महिना 2% बढाइदिनु भएको छ, मेरो पनि उहाँको मात्र होइन, डायमन्ड जति सबैको बढाइदिनु भएको छ भनेदेखि यस्तो बन्न चाहनुहुन्छ र परिवारसँग खुसीको साथ रमाउन चाहनुहुन्छ भनेदेखि डिएक्सनको विरोध होइन, माया गर्नुहोस्, त्यसपछि प्रचार प्रचारमा लाग्ने गर्नुहोस्। यो मसँग दाज्दैछु, यसमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ र तपाईँ कतिको यसमा तपाईँलाई मै जस्तो लाग्छ त्यो तपाईँको दिमागमा भर पर्छ। पहिले म पुस्ता राई निराश बने जिन्दगीबाटै हरेस खाई निधार ठोक्दै बस्ने गर्थेँ।
प्रगति गर्न सकिनँ, कोसिस गरेँ, हरेक चिज गरेँ, भएन भन्दै निधार ठोक्दै बस्ने, मेरो भाग्यलाई दोष दिँदै बस्ने मान्छे म यो। सायद अहिले तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला, ठोक्दै हुनुहुन्छ होला निधार। अहिले खुसी हुनुहुन्छ नि, भरे गएर फलानु त डायमन्ड बन्यो, म कहिले बन्ने होला, फलानुले मान्छे पायो, मैले कहिले पाउने होला। मान्छे पाउनको लागि गर्भवती बन्नुपर्छ। तपाईँलाई डिएक्सनको मेम्बर बनेर मान्छे पाउनुहुन्न, यो कुरा लेखेर राख्नुहोस् नि। फेरि फलानुले मान्छे पायो, ऊ डायमन्ड बन्यो, मैले पाउँदै पाउँदैन। सोच है। हेर्नुहोस्, कसैले त मलाई अथवा एउटा नेपाली युवालाई डिएक्सनको बारेमा प्रस्ताव लिएर आउँछ। डिएक्सन एउटा इन्टरनेसनल कम्पनी हो, संसारको 187वटा देशमा बिजनेस गर्न सकिन्छ। यहाँको 300 350 रियलको लगानीमा अथवा त्यति बराबरको सामान किने बापत भन्दाखेरि जान्नु तान्नु परेको छैन। तेरो डिएक्सन, फसाउने डिएक्सन, झुट डिएक्सन, चोर डिएक्सन, यावत डिएक्सन भनेर चाहिँ थर्काएर पठाएको मान्छे प्रस्ताव लिएर आउँदाखेरि, अनि प्रस्ताव लिने मान्छे त डराएर हो कि के गरेर भाग्यो त छैन। अनि सोच्न थाल्यो बसेर, साथीले राम्रै प्रस्ताव लिएर आएको थियो कि, मेरै लागि लिएर आएको थियो कि, मेरो स्वास्थ्यकै बारेमा लिएर आएको थियो कि, मेरै आफ्नो भविष्य सुनिश्चित बनाउनको लागि प्रस्ताव लिएर आएको थियो कि भन्दै अनि अघि जान्नु तान्नु बेगर त्यत्तिकै फोकटमै मान्छेलाई गाली गरेर पठाइहाल्यो। अब सोच्न थाल्यो उसले, डिएक्सन यो बा राम्रै थिएको हो कि मिया मिया नै थियो कि, सोच्न थाल्यो। म पहिले त्यस्तै थिएँ, कतिजनालाई थर्काएर अनि आफै छक्क परेर सोच्ने गर्थेँ। तर आज त्यही मान्छेलाई डिएक्सन संसार जित्नका लागि संसारको एक नम्बर कम्पनी हो भन्दै दौडन सक्ने बनाउने कम्पनी, क्षमतावान बनाउने कम्पनी हो डिएक्सन। त्यही भएर त अरबीमा मिया मिया नम्बर। यही कठैको जिन्दगी जिउने मान्छेलाई, यही कसैले प्रस्ताव ल्याउँदाखेरि गाली गर्ने अनि गइसकेपछि छक्क परेर बस्ने मान्छेलाई, त्यही मान्छेलाई आज संसारको एक नम्बर कम्पनी हो डिएक्सन भनेर छाती खोलेर हिँड्ने बनाउन सक्ने क्षमतावान कम्पनी हो डिएक्सन। अब यसलाई बुझ्नु नबुझ्नु, तपाईँले आफ्नो दिमागमा राख्नु नराख्नु त तपाईँको आफ्नै दिमागमा छ, मेरो दिमागमा होइन। मैले त पार गरिसकेको छु। यति कुराहरू आँखै अगाडि देख्दा देख्दै पनि अझै छक्क परेर सोच्दै बस्नुहुन्छ कि रुममा गएर आज दिनभरि सुन्यो, राम्रै लाग्यो, गर्ने कि नगर्ने कि, राम्रो हुन्छ कि हुँदैन कि, साथीहरूले झुट बोल्यो कि, फोकटमा बुरुक बुरुक उफ्रियो कि, स्वर खासिने गरी थाहै छैन, गर्ने कि नगर्ने भन्दै छक्क परेर अझै पनि बस्नुहुन्छ भनेदेखि त्यो तपाईँको आफ्नो भाग्यमा आफैले लातले हान्दै हुनुहुन्छ, अरूले होइन। सोच्नुहोस् राम्रोसँगले। या हरेक चुनौतीहरूको सामना गर्दै डिएक्सनबाट प्रत्येक पाइला पाइलामा सफलताको शिखरतिर लम्कँदै जाने। अब तपाईँले सोच्नुहोस्, यति कुरा त बुझ्नु भएको छ, अब के गर्नुहुन्छ त? छक्क परेर सोच्नुहुन्छ कि मेरो हरेक एक कदम डिएक्सन कम्पनीको अफिसतिर बढ्दाखेरि अर्को महिना डायमन्ड हुँ भनेर गर्वको छाती फुलाउन सक्छु कि भन्ने सोच लिएर अघि बढ्नुहुन्छ कि या के गर्नुहुन्छ? त्यो डिसिजन लिने काम तपाईँको, जबरजस्ती कसैलाई पनि गरिँदैन। यति कुरा बुझ्नु भएको छ, फेरि पनि निर्णय लिन सक्नु भएन भनेदेखि त्यो तपाईँको गल्ती। अब एउटा भिडियो देखाउँछु म तपाईँलाई, प्लिज प्ले गरिदिनुहोस् त भिडियोलाई, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँले आफ्नै परिवारलाई
यस्तै मैले चाहिँ एउटा नेपाली छोरा भएर एउटा परदेशिँदाको मन भन्ने, नेपाली छोरा चाहिँ एउटा परदेश जाँदा कस्तो मन हुन्छ होला भनेर एउटा छोरा मान्छे भएर सम्झेर लेखेको छु है। शीर्षक पनि परदेशिँदाको मन छ। आँखाभरि आँसु पार्दै अबिर दलिएका हातहरूले दही खुवाइरहँदा एउटा झोला भिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा म के बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा, मेरा मेरा खुसी किन तिमीले आफ्ना बलि चढाएको कुरा। म त बस खाडी जाँदैछु, यो गरिबीको खाडलबाट उम्किन चार कदम अगाडि जाँदैछु। देशमा त रोजगारी छैन पैसो कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएनन् हतियार समाउन। व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र, अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र। पर्खन 2-4 वर्ष एउटा घर टेकाउनु पर्छ, 200 रुपियाँ नपत्याउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ। कति लाउँथ्यौ चुडेका चप्पल र उद्रेका फरिया, अब त नयाँ किन्नुपर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नुपर्छ। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई, सकुशल देश छिर्न सकौँ। हो आमा, मैले यही देशमा जागिर खान सकिनँ, तिमीलाई लाखौँ ऋणमा डुबाएर महँगा देश जान सकिनँ, तर बाचा गर्छु आमा, तिमीले मेरा कारणले कसैको वचन खानु पर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानु पर्ने छैन। बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा कि मेरा प्रगतिका पाइलाहरू कहीँ नरोकिउन्, कहीँ नठोकिउन्। धन्यवाद।
धन्यवाद। यी भनेका कुराहरू सत्य छन्? तपाईँले त्यही सोचेर आउनुभएको थियो प्रवासतिर? थियो? परिवारसँग यही बाचा कसम खाएर छिर्नु भएको थियो साउदी अरब भनेदेखि अझै पनि किन छक्क परेर बस्दै हुनुहुन्छ त डिएक्सनको बारेमा सोचेर? छक्क नपर्नुहोस्। तपाईँका यी सारा चाहनाहरू पुरा गर्न चाहनुहुन्छ भनेदेखि प्लिज तपाईँहरूलाई म अन्तिम समयमा फेरि पनि बिन्ती गर्छु, लागि पर्नुहोस् डिएक्सन कम्पनीको सिस्टमलाई बुझाउनको लागि, लागि पर्नुहोस् डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू ती रोगी पीडित व्यक्तिलाई खुवाउनको लागि लागि पर्नुहोस् यी डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू ती रोग लाग्नबाट बच्न चाहने व्यक्तिहरूलाई खुवाउनको लागि। अनि तपाईँको यी चाहनाहरू पुरा गरेन भनेदेखि अनि भन्नुहोस् अनि सोच्नुहोस्, तर चिसो दिमाग लाएर सोच्नुहोस् र लागि पर्ने गर्नुहोस्, नत्र भनेदेखि मैले अघि नै भनेको छु कठैको जिन्दगी सुरुवात हुन सक्छ। अन्तमा संसारमा सियो बनेर रहनुहोस्, कैँची बनेर होइन। सियोले दुईलाई एक गर्छ भने कैँचीले एकलाई दुई बनाउँछ। त्यसैले सधैँ जोड्ने बन्नुहोस्, तोड्ने होइन। मैले दमामको लिडरसिप प्रोग्राममा पनि भनेको छु, समूहमा यतिसम्मको तागत हुन्छ एउटा युनिटीमा, ती समूह मिल्न सक्यो भनेदेखि नेपालको उत्तरतिरको सगरमाथा दक्षिणतिर इन्डियाको बोर्डरमा लिएर गाड्न सक्ने क्षमता एउटा पावर हुन्छ युनिटीमा भनेदेखि त्यो फुटेर हुनेवाला छैन, त्यो जुटेर हुन्छ। त्यही भएकोले गर्दाखेरि प्लिज नेपाली नेपाली हो हामी, त्यत्तिकै वीर गोर्खे भएका छैनौँ, बहादुर हो भनेर त्यत्तिकै कहलिएका छैनौँ। हुन सक्छौँ हामी होचा बुड्का सङ्घको अध्यक्ष होलाौँ, तर जुट्न सक्यौँ भनेदेखि, जुट्न सक्यौँ भने हामी जे पनि गर्न सक्छौँ। त्यो चिज डिएक्सन कम्पनीको सिस्टमले तपाईँ हामीलाई दिँदैछ। यो चिजलाई हामीले बुझ्दै गरौँ। अन्तिममा तपाईँहरूलाई यति समयसम्म सुनिदिनु भयो, बसिदिनु भयो, बुझिदिनु भयो या के गर्नुभयो त्यो तपाईँहरूमै जिम्मा लाउँदै यतिका समयसम्म मैले बोल्दै जाँदाखेरि कुनै गल्ती गरेँ भनेदेखि प्लिज क्षमा चाहन्छु, सुधार्ने मौका दिनुहोला। र मेरो किताब भने पनि तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूलाई नै पढेर मैले सिक्ने हो। मेरो भगवान भने पनि तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूलाई नै हेरेर मैले बुझ्ने हो। र मेरो आदर्श शुभेच्छुक जे भन्नुहुन्छ तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूमै सबै छोड्दै अन्तिममा बिन्ती माग्दै बिदा हुन चाहन्छु। सो डिएक्सन, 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 तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँलाई, धन्यवाद यहाँहरू सम्पूर्णलाई।